मलाई चाहिँ लागेको छ भयो। कुरी ल यार, फेरि गर्छ यार तेरिका। पर्दैन हौ, के पो थियो एकछिन होइन, पर्दैन हौ, म मर्छु ल। ल पर्दैन क्या, म अब मर्दैछु, छोडिदेऊ। गराइसकेको हो क्या कुरी। ल ल ल ल कट।
उठाउनु। उसले भनिसक्यो, यताउता भनिसक्यो, मलाई ब्रेकअप चाहियो।
के भन्छौ? के भो?
फेरि
के भन्छौ? के भो?
रोलिङ।
एक्सन।
किन? के भयो? मलाई त्यसको रिजन देऊ।
अलिकति त्यहाँ अलिकति। रोलिङ।
किन? के भएर? मलाई त्यसको रिजन देऊ।
रोलिङ।
मलाई खुरुक्कै रिजन भन त।
भन्दिनँ भन्दिनँ भन्दिनँ।
भन न, भन न, भन न भनेको के?
यहाँ सुन, मलाई एचआइभी भएको छ, फोन काटो। फेरि चालु गरेर फोन गर।
हेलो, तिमीलाई कुन चाहिँ डक्टरले चेकअप गरेको भन त? बरु हामी दुई सँगै जाउँ न चेकअप गर्नलाई।
फोन गरेदेखि ल,
हजुर हस्,
रोलिङ।
फोन गरेदेखि ल, फोन गरेदेखि एक्सन।
हजुर ए यहाँबाट गर्छु। हस्, ओके सर। हेलो, तिमीलाई कुन चाहिँ डक्टरले चेकअप गरायो? होइन, बरु हामी दुई सँगै गएर चेकअप गरौँ।
पर्दैन, म अब मरिदिन्छु, छोडिदिउँ। हेलो, म अब तिम्रो मेरो सम्बन्ध अगाडि बढ्न सक्दैन, मलाई ब्रेकअप चाहियो। भनिसकेपछि तिमीले के भन्नु सक्छौ? मेरो हाम्रो सम्बन्ध अगाडि बढ्न सक्दैन। उताबाट फेरि भन, मलाई एचआइभी लागेको छ। सक भयो, सक भयो, सक सक सक, हल्का स्विच हुन्छ, हल्का स्विच।
रोलिङ।
एक्सन।
तिम्रो मात्र चेक गरेर हुन्छ र? फेरि रिचेक गरौँ न।
फोन राख। फेरि ल, तपाईँले अलिक कन्फ्युज हुनुभयो क्या फोन पहिले।
हजुर भन्नु है।
रोलिङ।
मोर एक्सन।
तिम्रो मात्र रिचेक गरेर भएर,
फेरि तिम्रो मात्रै चेक गरेर भएर More action.
रोलिङ।
तिम्रो मात्र चेक गरेर भएर रिचेक गरौँ न।
अलिक मिठो आएन।
मिठो आएन है?
More action.
एकछिन कत्रो छ।
रोल।
More more silent action.
तिम्रो मात्र रिचेक गराएर भएर,
फेरि तिम्रो रिचेक होइन, तिम्रो मात्रै चेक गरेर
ए सरी,
रोल।
Silent action.
तिम्रो मात्र चेक गरेर भएर फेरि रिचेक गरौँ न।
फोन राख। आउट।
हेलो, तपाईँ पसलको हो?
हो,
बाइक किनबेच गर्नुहुन्छ होइन? भाइ बोल्दैन
मलाई के म यतातिर उ गरेर आउनु पऱ्यो है पलेर म।
भयो, के गर्ने? ओ ब्रो,
हेलो, हो
पसलको हो तपाईँ? बाइक किनबेच गर्नुहुन्छ?
गर्छु।
यसको कति आउँछ भ्यालुएसन गरिदिनु त यार।
यसको दाम भन्दा नि एकपटक टेस्ट ड्राइभ गरेर चाहिँ हेर्नुपर्छ है।
त्यस्तो अल ओभर कन्डिसनको एकदम गुड छ क्या।
ल गर्दा हुन्छ नि।
उता बोल्थ्यो मान्छे माछा।
रोलिङ।
ओ ब्रो, तपाईँ पसलको हो?
हो
बाइक किनबेच गर्नुहुन्छ नि होइन?
हो, किन्छु।
ल यसको भ्यालुएसन गरिदिनु त, कति आउँछ?
यसको एकपटक टेस्ट ड्राइभ गरेर हेर्नुपर्छ।
टेस्ट ड्राइभ त के गर्नु हो, अल ओभर गुड कन्डिसनमा छ क्या।
एकपटक टेस्ट ड्राइभ गरेर हेर्छु है त।
टेस्ट ड्राइभ त गर्नु न, बिग्रिया छैन, टेन्सनै छैन नि।
फेरि रोलिङ।
ओ ब्रो पर्खिनु ल, कस्तो थियो मेरो एकचोटि कन्टिन्यू ऊ हुन्छ गरौँ है हल्का, चाहिँदैन है ल।
रोलिङ।
ओ ब्रो, तपाईँ यो पसलको हो?
हेलो, हो
यहाँ आउनु त, बाइक किनबेच गर्नुहुन्छ होइन?
गर्छु।
कहाँ बस्यो भाइ?
रोलिङ।
ओ ब्रो, तपाईँ यो पसलको हो?
हजुर, हो गर्छु।
बाइक किनबेच गर्नुहुन्छ होइन? ल यहाँ आउनु त, यो स्कुटरको कति आउँछ भ्यालुएसन गरिदिनु त।
यसको एकपटक टेस्ट ड्राइभ नगरी यसको भ्यालुएसन भन्न मिल्दैन।
ए तेरी, के टेस्ट ड्राइभ गर्नु पऱ्यो भने अल ओभर गुड कन्डिसनमा छ क्या यो।
एकचोटि चाहिँ टेस्ट ड्राइभ गर्नै पर्छ।
गरेर हेर्नु नि त, बिग्रिया छैन, मलाई बालै भएन नि। ल चाँडो आउनु है, तेल छैन धेरै।
ल ल, स्टार्टै हुँदैन त।
रोलिङ।
ल यसको भ्यालुएसन गरिदिनु त, कति आउँछ?
एकपटक टेस्ट ड्राइभ नगरी चाहिँ यसको भ्यालुएसन चाहिँ भन्नु मिल्दैन है।
ए तेरी, के टेस्ट ड्राइभ गर्नु पऱ्यो भने अल ओभर गुड कन्डिसनमा छ क्या यो।
भने एकपटक त टेस्ट ड्राइभ गर्नै पर्छ है।
ए ल गर्नु, बिग्रिया छैन, मलाई के मतलब हो र। चाँडो आउनु है, तेल कम छ।
ल ल,
लिनु भएन भने मलाई घाटा लाग्छ क्या, धेरै नघुमाउनु है। के हो भने भर्खर तपाईँको मान्छे यहाँ स्कुटर माछा पोखरीलाई टेस्ट ड्राइभ नै गर्नु,
ओ के हो भाइ,
रोलिङ।
माछा पोखरीलाई टेस्ट ड्राइभै गर्नु।
के हो भाइ, के काम छ?
अब भर्खर तपाईँको मान्छे मेरो स्कुटर लिएर चाहिँ नि टेस्ट ड्राइभ गर्न गएको, के हो भाइ भन्नुहुन्छ? मान्छे रिकन्डिसनमा किन आउँछ? बाइक बेच्न या किन्न होइन, बेच्न आएको।
एक पाइला जानु पर्यो,
थोरै जानु।
माछा पोखरीलाई टेस्ट ड्राइभै गरेर हेर्नुपर्ने,
रोलिङ।
माछा पोखरीलाई टेस्ट ड्राइभ नै गरेर हेर्नुपर्ने,
मैले सुरुदेखि भन्नु पर्यो।
रोलिङ।
माछा पोखरीलाई टेस्ट ड्राइभ नै गरेर हेर्नुपर्ने।
के थियो भाइ?
अब कस्टमरलाई बोल्ने तरिका यही हो तपाईँको, डाइरेक्ट आएर के भाइ रे? मान्छे रिकन्डिसनमा किन आउँछ? बाइक किन्न या बेच्न होइन, बेच्न आएको। तपाईँको मान्छे मेरो स्कुटर लिएर गएको छ टेस्ट ड्राइभको लागि।
कुन त्यो भाइ?
अँ
त्यो भाइ त पठाउ कुरिरहेको थियो त।
ए
अब
अनि पठाउ कुरो कि जेसुकै कुरो, तपाईँहरूको यत्रो बाइक छ त एउटा बाइक पठाए भइहाल्यो नि त आफ्नो मान्छेलाई। मलाई थाहा छैन, मेरो बाइक लिएर गएको।
रोलिङ।
पठाउ कुरिरहेको थियो त्यो।
पठाउ कुरिरहेको थियो। त्यो मान्छे यो पसलको होइन, ओनर होइन त्यो? के भन्नुहुन्छ? अनि कतिखेर आउँछ त्यो?
अब त्यो त कसरी थाहा?
ए तेरी, त्यसको केही नम्बर सम्बर ठेगाना तपाईँलाई थाहा छ? ल हुन्न,
दाइ मेरो दाइ रोलिङ।
थाहा छ तपाईँलाई। पठाउ कुरिरहेको थियो,
पठाउ कुरिरहेको थियो,
पर्खेन साउन्ड डिस्टर्ब। ल
रोलिङ।
यो जाओस्, यो जाओस्, ल
रोलिङ।
एक्सन।
पठाउ कुरिरहेको थियो,
पठाउ कुरिरहेको थियो, त्यो मान्छे पसलको होइन? बोल्नुहुन्न दाइ यार।
पठाउ कुरिरहेको थियो,
पठाउ कुरिरहेको थियो, के भयो?
कन्टिन्यू।
ल
पठाउ कुरिरहेको थियो।
पठाउ कुरिरहेको थियो, त्यो मान्छेको पसलको होइन, ओनर होइन त्यो।
होइन होइन,
फेरि के गर्न मेरो स्कुटर लिएर गयो त त्यो? तपाईँलाई त्यसको के नाम ठेगाना थर केही थाहा छ? थाहा छ? भन्नु त, भन्नु त, कहाँ बस्छ त्यो भन्नु त, नम्बर भयो भन्नु त मलाई।
नम्बर
के हो अब? हो कि आऊ
रोलिङ।
के हो भाइ?
के हो भाइ रे? तपाईँको कस्टमरसँग बोल्ने तरिका यही हो? रिकन्डिसनमा मान्छे किन आउँछ? बाइक बेच्न या किन्न होइन, बाइक बेच्न। तपाईँको मान्छे मेरो स्कुटर लिएर गएको छ चेक गर्नको लागि।
त्यो भाइ त्यो त पठाउ कुरिरहेको थियो त।
पठाउ कुरिरहेको थियो। त्यो त्यो यहाँको मान्छे होइन?
त्यो होइन।
त्यो तपाईँले सोच्नै परेन नि त्यो कुरामा।
रोलिङ।
त्यो त्यो मान्छे यहाँको होइन?
होइन।
ओनर होइन त्यो?
होइन।
ल ल ल, कहाँ गयो त मेरो स्कुटर लिएर? त्यो कतिखेर आउँछ त्यो?
त्यो त डेटिङ जान्छु भन्थ्यो।
डेटिङ जान्छु भन्थ्यो। त्यसको नाम ठेगाना नम्बर केही थाहा छ?
थाहा छ।
नम्बर दिनु त मलाई।
टिप्नु त।
भन्नुहोस् त।
98
98
25 79 63।
25 79 63।
ओके, कल गर ल। रोलिङ।
डेटिङ जान्छु भन्थ्यो, देखिदिनु ल।
रोलिङ।
डेटिङ जान्छु भन्थ्यो।
डेटिङ जान्छु भन्थ्यो, मेरो स्कुटर लिएर गयो फेरि कसलाई स्कुटर दिएर पठायो? त्यसको नाम थर ठेगाना केही नम्बर सम्बर तपाईँसँग थाहा छ? भन्नु त।
थाहा छ, थाहा छ। ल नम्बर टिप्नु।
नम्बर दिनु त, नम्बर भन्नु त।
98 41 67 39।
98 41 67 39। ए ब्रो, कहाँ हो तिमी स्कुटर लिएर यार?
ए मेरो जिएफलाई सिकाउन सिकाउँदैछु, यसलाई प्लानिङतिर।
यो पछि डायलग। रोलिङ।
Action.
Right चाहिएको हो?
हो दाइ, कहाँ छ भन्नु त?
ऊ त्यहाँ छ, ल जानुहोस् छिटो।
साला पैदल यात्री बनायो यार। फ्रस्ट्रेट भएर उहाँ बाइक बेच्न आएको मान्छे।
रोलिङ।
ओ भाइ राइट चाहिएको हो?
हजुर, अँ राइटै चाहिएको दाइ।
ऊ त्यहाँ छ, ल जाऊ छिटो जाऊ।
पैदल यात्री बनायो। ठिक ब्रो, तपाईँ पसलको हो?
अँ म पसलको हो।
बाइक लिनुहुन्छ होइन?
बाइक यो स्कुटी बेच्ने हो र?
स्कुटर यो? हजुर। अँ यसको भ्यालुएसन गरिदिनु न।
एकचोटि टेस्ट ड्राइभ गर्नुपर्छ।
के टेस्ट ड्राइभ गर्नु पऱ्यो? A1 कन्डिसनमा छ
होइन, टेस्ट ड्राइभ गर्नुपर्छ।
गर्नुपर्छ र भने?
परेको नि।
ए बिग्रिया छैन त, गर्नु न। ल म यहाँ बसिरहन्छु।
ल
रोलिङ।
ब्रो, तपाईँ यो पसलको हो?
यो पसल मेरो त हो नि।
बाइक किनबेच गर्नुहुन्छ होइन?
बाइक स्कुटी दुइटै लिन्छु।
स्कुटर हो कि? यसको भ्यालुएसन गरिदिनु त।
एकचोटि टेस्ट ड्राइभ गर्नुपर्छ। ल
के टेस्ट ड्राइभ गर्नु पऱ्यो भने A1 कन्डिसनमा छ, गुड कन्डिसन हो कि भन्नु न कति आउँछ?
अब कन्डिसन भनेर तिमीलाई पो थाहा छ त, मलाई थाहा छ र? टेस्ट ड्राइभ गर्नुपर्छ।
हो ल गर्नु नि त, चाँडो आउनु है।
अँ ल
Cut it. Rolling.
Bro, तपाईँ यो पसलको हो?
यत्रो बोर्ड राखेर देखे बसेको देखेनौ?
स्कुटर लिनुहुन्छ होइन?
स्कुटर बाइक दुइटै लिन्छु नि।
ल यसको कति आउँछ यसो भ्यालुएसन गरिदिनु त।
भ्यालेन्सको लागि त टेस्ट ड्राइभ गर्नुपर्छ।
के टेस्ट ड्राइभ गर्नु पऱ्यो भने A1 good कन्डिसनमा छ कि भन्नु न कति आउँछ?
तिमीलाई पो थाहा छ त कन्डिसन छ भनेर, मलाई थाहा हुनु परेन? टेस्ट ड्राइभ गर्छु म।
हो ल हेर्नु नि त, हेर्नु, धेरै चाहिँ नघुमाउनु है, फेरि तेल छैन लिनु भएन नि घाटा लाग्छ।
ल
Cut it. त्यो सुरुको चाहिएन क्या तपाईँ। रोलिङ।
तिमीलाई पो थाहा छ त कन्डिसन छ भनेर, मलाई थाहा हुनु परेन?
हे तेरि, ल ल ल गर्नु नि त, धेरै नघुमाउनु है, तेल छैन फेरि लिनु भएन भने घाटा लाग्छ अन्त देखाउनु।
ल टेस्ट ड्राइभ त गर्न परेको नि।
ल ल गर।
रोलिङ।
मेरो हातमा मोबाइल थियो कि थिएन अघि?
त्यो हो। रोलिङ।
ब्रो यहाँ प्लानिङसम्म जाउँ न।
हजुर हुन्छ,
ल बस्नु त,
जाउँ है।
जाउँ न उता प्लानिङ जाउँ न सर, प्लानिङ जाउँ न।
हजुर
कस्तो हजुर भनेर बस्नु भएको के? जाउँ न सर प्लानिङ।
प्लानिङ
प्लानिङमा हिँड्नु त।
एकैछिन है, जाउँ।
जाउँ भने के सर, हिँड्नु नि चाँडो भने।
हँसाउनु भयो नि त।
ल ओके रे। ए सर अलिक चाँडो जाउँ न सर।
ठिकै छ त,
ए तेरी यो पाराले त कहिले पुग्ने सर? मेरो स्कुटर त त्यसले त इन्डिया बोर्डर कटाएर बेच्न बेर लाउँदैन यार।
सुन्नु भएको छैन? बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न हो।
ए तेरी सर म उयो जिस्किने मुडमै छैन।
किन बोलाएको त? सकिन्न के पहिले बिस्तारै गए कि के पो?
छिटो गएँ मैले।
छिटो।
आउनु बिस्तारै जाउँ न हौ केटा हो।
ए सर अलि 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 बेसखेर जाउँ न भनेको क्या, मलाई हतार भइसक्यो मेरो। यतिखेरसम्म त स्कुटर लगेर त्यसले इन्डियाको बोर्डर कटाइसक्यो होला यार।
ठिकै छ त यतिको त।
अलि जाउँ न सर यार, अलि जाउँ के, मलाई लास्ट हतार छ के सर यार। अलि जाउँ न सर, हिँड्नु न यार सर यार, जाउँ न यार सर प्लिज के सर यार।
बस्नु न यहाँ, बस्नु न यहाँ।
ए तेरी सर ए हिँड्नु न यार सर यार।
तपाईँले सुन्नु भएको छैन? यो छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ क्या, गीतै छ त।
ए तेरी कस्तो गीत के गीत के सर, हिँड्नु न, गीत सुन्ने मुडमा छैन के म।
सुन्नुहोस् है, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न हो, ट्राफिक नियम पालना गरौँ।
ए तेरी जाऊ सर, चाँडो जाउँ न सर यार, म यो मजाक गर्ने मुडमा छैन क्या सर यार।
म त ट्राफिक नियम पालना गर्ने मान्छे हो, ट्राफिक नियम पालना गर्नु पर्यो।
तपाईँ ट्राफिकको भतिजो हो, छिटो हिँड्नु न यार,
ल बसौँ बसौँ। ए एकैछिन है, एकैछिन है।
चाँडो गर न सर।
हेलो,
रोलिङ।
Mode action.
ए सर तपाईँ त्यो चोरको प्लानिङ सफल पार्न किन लाग्नु भएको छ के? हिँड्नु न यार।
एकछिन चुप लाग्नु न, म यहाँ फोनमा कुरा गर्दैछु क्या।
ए बोल्दै जाउँ न सर, बोल्दै जाउँ।
बोल्दै कुरा गर्दै हिँड्न मिल्दैन क्या, ट्राफिक नियम उल्लङ्घन हुन्छ। एकछिन चुप लाग्नु है।
ए तेरी
के अरे के अरे, घर ढिलो आउँदैमा मैले केटी बाहिर राखेको छु भन्ने हुन्छ? केटीको बुद्धि घिचु पछाडि हुन्छ भन्थे हो रहेछ, त्यो पनि कपालले छोप्या हुन्छ भन्थे हो रहेछ। एकछिन ओर्लिनु त, यहाँ ओर्लिनु ओर्लिनु
के भयो सर, के भयो?
एकछिन है।
ए सर के भयो सर? कहाँ बाइक रोकेर कहाँ छिर्या भने तपाईँ?
के के पाइन्छ
रोलिङ।
Mode action.
होइन सर तपाईँको अलिकति स्क्रु ढिला छ कि क्या हो भने के गर्नु खोज्या तपाईँले?
साउजी?
हजुर
एक दिन त।
हस् हजुर।
चाँडो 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 दिनु त साउजी।
ल ल ल
तेरि मलाई हतार भयो, चाँडो खानु न यार। ल जाउँ न हो, बुढीसँग झगडा गर्ने, रक्सी खाने, यस्तो पनि तरिका हो तपाईँको यार? थ्याक
ए भाइ, तिम्रो बिहे भएको छ?
छैन।
भेज भएर बबको स्वाद कस्तो हुन्छ भन्ने कुरा तिमी मलाई नसिकाउ भाइ। बाउले च्याउ खाओस् न, च्याउको स्वाद थाहा पाओस्।
कुन लेभलको फ्रस्ट्रेसन हो यार यो?
यता हेर्नु न,
रोलिङ।
Action.
त्यसो हो भने हिँड, हिँडिहाल। ल आऊ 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 आऊ, मसँग आऊ आऊ।
रोलिङ।
Action ल
साउजी
हजुर
मलाई एक गिलास दिनु त।
हस् हजुर। हजुर।
ए तेरी ल
कटे। रोलिङ।
एक्सन ल।
के भएको के तपाईँलाई यार सर यार, यस्तो टेन्सन भइरहेको बेलामा?
फेरि आफ्नो काम गर्नु, फेरि आफ्नो काम गर्नु, फेरि यता बोलिरहेछन्, यहाँ हेर्नु के के भन्दैछन्, ए बुढी कुराहरू गरिरहेछन्, ए त्यस्तै हो नि मुलाहरू। फेरि उता हेर्नु।
रोलिङ।
एक्सन।
ए तेरी के भएको यार तपाईँ यार, चाँडो गरौँ न।
साउजी एक गिलास दिनुहोस् त।
हस् हजुर।
एक गिलास
हजुर।
के भएको यो मान्छे? ल ए बुढीसँग झगडा गर्ने, रक्सी खाने, यस्तो पनि तालको मान्छे हुन्छ यार, के तालको मान्छे हो यार तपाईँ?
ए भाइ तिम्रो बिहे भएको छ?
छैन।
भेज मान्छेलाई बफको स्वाद के थाहा भाइ? बाउले च्याउ खाओस् न च्याउको स्वाद थाहा पाओस् भने जस्तो।
ल के छ अब?
यही होइन?
यहाँ एक्सन यता बोल्नुभयो।
के तालको मान्छे हो यार तपाईँ? बुढीसँग झगडा गरेको छ, रक्सी खाएको छ, यस्तो तालले जिन्दगी चल्छ? तपाईँ मान्छे यार।
त्यसो भए हिँड हिँड मसँग अहिले हिँड।
एउटा बौलाले स्कुटर लिएर गयो, अर्को मा कसम कस्तो मा टुक्की पागल राइडर पऱ्यो होला।
साउजी एक गिलास दिनुहोस् त।
ए तेरी बुढीसँग झगडा गरेका छ, लफडा गरेका छ, नभएको टेन्सन अपनाएको छ, अनि दारू रक्सी खाएर कहिले जिन्दगी चल्छ? के पाराको मान्छे हो यार तपाईँ?
ए भाइ तिमीले बिहे गरेको छ?
त्यो त छैन।
भेज भएर बफलाई कुनै के बफको स्वाद सिकाउँछ यार। बाउनले च्याउ खाओस् न च्याउको स्वाद पाओस् भने जस्तो।
ए बिहे नगरे पनि बुढा र बुढीहरू राम्रोसँग मिलेर बसेको, उनीहरूको जिन्दगी सुमधुर भएर चलेको मैले धेरै उदाहरणहरू देखेको छु क्या।
त्यसो भए हिँड हिँड मसँग हिँडिहाल, मसँग आऊ, यहाँ आऊ, आऊ ल आऊ,
कहाँ हिँड, कहाँ हिँड? ए मङ्गलबार।
आउनु
ए तेरी लोकल दारू सट्ट पारेको छ यार यो मान्छेले। बाइक कुदाउला त। चाँडो जाउँ न सर, चाँडो जाउँ त, चाँडो जाउँ, बसौँ त, ल चाँडो जाउँ त, चाँडो जाउँ, ल ल ल ल जाउँ न, जाउँ जाउँ न, जाउँ न।
बसौँ।
ए कता घुमाएको तपाईँले? कहाँ हिँड्यो भने?
तिमीलाई नलेज छ भनेको होइन बुढी सम्झाउनलाई? अब बुढी सम्झाउन मेरो घरमा हिँड नि, हिँड न,
ए तेरी, अब कहाँ तपाईँको बुढी सम्झाएर भन्नु? मेरो स्कुटर उहाँ उम्काइसक्यो एउटाले।
चुप लाग न, भर्खर पेट्रोल हालेको छ जम है।
ए तेरी, तपाईँले बाइकको पिकअप चाहिँ भत्तै ल्यायो। के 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 गरी कुदाएको बुढा यो?
ए
ए तेरी, ट्राफिक नियम मान्छु भने होइन?
ट्राफिक नियम माने हो, अब एउटा नियम तोडिसक्यो, अर्को नियम तोडे पनि त्यही चिट हो, बराबर हो।
ए तेरी, ओ बिस्तारै गर न, बिस्तारै गर।
मेरो अब राइडिङ स्किल देखाउँछु भाइ म।
ए गाडी आइरहेको छ, गाडी गाडी आइरहेको छ। के भने बुढा यार? ए बुढा, ए तेरी, कस्तो पागल राइडर छ पऱ्यो यार। ल ल।
नयाँ नम्बर छ त, कसले गर्यो? हेलो ब्रो, हेर न, आफ्नो गर्लफ्रेन्डलाई स्कुटर सिकाउनु पर्ने, आफ्नो स्कुटर बिग्रेको ठ्याक्कै तिम्रो आइपुग्यो। गर्लफ्रेन्डलाई स्कुटर सिकाउँछु भने कसम खाथी, कसम त तोड्नु भएन नि होइन र? ल प्लानिङमा आऊ।
फोन राख, स्टार्ट गर बाइक। फेरि पनि फोन आयो।
तेरिका फेरि फोन आयो। हेलो ब्रो, मैले अघि नै भने होइन भने कसम खान्छु भनेर, कसम पनि सानोतिनो हो र, पशुपतिकै कसम खान्छु। प्लानिङमा आऊ।
सलाम बेबी।
ल बेबी है, ल हेर।
रोक त, रोक त, रोक न, रोक न। ए होइन, टाउन प्लानिङ
हो
प्लानिङ।
पख फोन हान्नु छु म एउटालाई। हेलो मेरो बाबा कान्छा कहाँ हो भन त, म यहाँ प्लानिङमा छु। के हो अब?
रले।
ए हो, ए हो, माछा पोखरी स्कुटर लिएर आइज, मर्लास् नि।
तँलाई स्कुटर चाहिएको भए यहाँ आउँछस्, होइन भने आउँदैनस्।
ए तेरिका, त्यो चिप्ले डाँडा जानुपर्ने भयो, जाउँ त।
ब्रो, अब चाहिँ अफलाइनमा जाउँ है।
के भने अनलाइनमा जाउँ न, अनलाइनमा होइन।
अगाडि सिधै गयो।
यतिबाट त होला नि। ल ल।
यता आउनु भयो नि त, हान्दैन हान्दैन, धेरै टाढो चाहिँ नजानु, सिकाउँदा जानु।
ल ल, फेरि गरेछ। हेलो,
ओके रले।
फेरि फोन गर्यो। हेलो, हेर न ब्रो, म त स्कुटर सिकाउँदा सिकाउँदा चिप्ले डाँडामा पो आइपुगेछु, हेर न। ल यी चिप्ले डाँडा आऊ लिनलाई, नभए म त्यही वाट्सएपै लगेर छोडिदिउँला स्कुटर।
पोखरी होइन, फोनमा राखिराख्नु पऱ्यो कानमा। रले।
एक्सन। ल यसरी हुन्छ मर्लास् नि।
हेर भाइ, थर्काउने होइन, स्कुटरको माया छ भने, सरी,
ठिक छ, फर्किने होइन मोड।
रले।
एक्सन।
हेर भाइ थर्काउने होइन, स्कुटरको माया छ भने चाहिँ,
रले। रले।
एक्सन।
हेर भाइ थर्काउने होइन, तँलाई स्कुटरको माया छ भने लिन यहाँ आइज, नत्र मलाई बाल। ल होइन बेबी, कसम पो खाएको छु त मैले पशुपतिको।
बोल्देऊ त।
बोलिदिन्छु ल। खोइ त यार कहाँ हो, प्लानिङमा छैन त। त यसरी चाहिँ हुन्न यार, माछा गरी मर्लास् है। बोल बोल्नु।
हेर भाइ स्कुटर चाहिन्छ भने आइज, नत्र मलाई बाल। होइन बेबी, कसमको खाएको छु त पशुपतिको। ल खै ल फेरि सिकाउँछु है।
बोल। रले।
कस्तो कबाडी बाइक रहेछ नि,
हेत्तेरिका, जाउँ बेबी।
रले।
कस्तो कबाडी बाइक लिएर आउनुभएको तपाईँले।
हे तेरिका, यस्तो जाब स्कुटरलाई फोन गरे गरे गर्छ। हेत्तेरिका, कस्तो कवारी बाइक। जाउँ बेबी।
हस्।
त्यहाँ आएर फोन गर्ने होइन? रोक रोक त भाइ, रोक त, रोक त। यहाँ पनि छैन त तिनीहरू त। ए भाइ, म यहाँ चिप्ले डाँडामा कहाँ हो तिमी?
म त घर आएँ नि,
हँ?
स्कुटर खै त?
अनि मेरो स्कुटर खोइ?
त्यहीँ राखिदिएको छ, हेर न।
रले।
के रे घरमा रे? अनि मेरो स्कुटर?
स्कुटर त्यहीँ राखिदिएको छ, हेर न।
तँलाई मैले भेटौँ न मात्र गिदी सिदी छरिने गरी हान्छु।
तँलाई मैले भेटुन मात्र तेरो गिदी सिधी छर्रिने गरी हान्छु पक्न।
अब त गएको यता ल।
तँ तँलाई मैले भेटु न मात्र तेरो गिद्दी सिधी छरिने गरी हानिदिन्छु एकछिन है। यसलाई के भन्ने, यसलाई चोर भन्ने कि फटा भन्ने कि इमान्दार चोर भन्ने कि? स्कुटर त छोड्दैछ त। स्टार्ट भइदिएर
एक्सन।
साइया सुइया केही पनि गर्दैन त, के गरिदियो यसले? स्कुटर कन्डिसन चेक गर्न ल्याउँछु भनेर स्कुटरको कन्डिसनै बिगारेर हिँड्यो क्या हो? साइया सुइया गर्दैन।
होइन, के भयो ब्रो?
के भयो के भयो हेर्नु न, अघिसम्म स्टार्ट भएको स्कुटर पठाएको, त्यो बौलाले के गर्यो गर्यो यार। पख त
के हानौँ त कि
एकछिन, थोप्पै तेल छैन यार, तेल सबै सकाइदिएछ नि। मैले त्यसलाई तेल छैन हो भनेर पठाएकै हो कि, कस्तो पागल मान्छे रहेछ। अब के गर्ने होला है?
ब्रोले नि कस्तो मान्छेलाई दिएको त स्कुटर?
तेल त मेरोमा पनि छैन भाइ।
ल त्यो कटिङ ल। रोलिङ।
ब्रो मेरो बाइकमा तेल पनि छैन, अब के गर्ने?
तेल त मेरोमा पनि छैन भाइ।
यसमा रोलिङ।
एक्सन।
तेल त मेरोमा नि छैन, अब के गर्ने?
अब त्यही त होला नि। ल
हो यता अब त्यही त होला।
रोलिङ।
तेल त मेरोमा नि छैन, अब के गर्ने?
अब त्यही त होला नि।
रोलिङ।
एक्सन।
यसरी हेर्दाखेरि नदेखेर फोन गरेको थिएँ नि।
भयो ल बस न, खोइ यहाँ आउट गर्नु पऱ्यो नि त मान्छे। ल
रोलिङ यताउता हेर्नु पहिला।
खोइ स्कुटर यहीँ छोड्या भन्छ, कस्तो बौला रहेछ यार।
अन गरिसकेँ हो।
यताउता हेर्दै रोलिङ ग। स्कुटर यता आउट। रोलिङ ग।
अब यसलाई फटा भन्ने कि चोर भन्ने कि इमान्दार चोर भन्ने कि, स्कुटर त छोड्दैछ त। होइन साइया सुइया केही गर्दैन त यो।
के भयो ब्रो?
खै त्यसलाई मैले झन् राम्रो कन्डिसनको स्कुटर पठाएको, कन्डिसन चेक गर्छु ल्याएर। ए
रोलिङ।
ल एक्सन। ल कल हान्छ खोइ त हो यार।
म त घर आइसकेँ ब्रो,
अनि घर रे, अनि स्कुटर
तिम्रो स्कुटर त्यहाँ चौरको भित्तामा लगाएर राखिदिएको छु।
त्यहीँ हेर न,
ए सरी, ल
त्यहीँ हेर न भनिसक्यो।
रोलिङ।
एक्सन। गला खोइ त यार, कहाँ हो?
त्यही चौरको भित्तामा राखेको छु, ती हेर न।
तँलाई भेटौँ मात्र नै कुन दिन तेरो गिदी सिधी छरेनी गरिदिन्छु। मासालाई कस्ता कस्ता नमुना हुन्छन् यार दुनियाँमा। फोन राख।
भेडे किन म पर जान्छ नि मात्रै आउट हुने ल।
रेडी हो? तिमीले किन यसरी कुदा? तिमी लास्ट थकेला यार, एकछिन रेस्ट गरौँ त। बाइकले बाइक तान्दा पनि आफूले बोकेर हिँडे जस्तो हुँदो रहेछ यार।
लास्ट थाक्यो ब्रो।
आइयामा
मेरो बाइक निकाल, स्कुटी खोइ मेरो।
के भने
अच्छा मेरो स्कुटी खोइ,
पठाउ गर्ने हिँड्ने के पाराको तनाव भयो भयो यार।
मेरो बाइक निकाल।
माछा पोखरी साला आफ्नो बाइक नभएर अर्काको ए सरी एकचोटि
डाइलग
तनाव भन्ने।
मेरो बाइक निकाल।
माछा पोखरी आफै चोरी भएको बाइक बोकेर हिँडेर अर्काको तिम्रो बाइक धन्ने लग्यो।
अच्छा ओ बाइक धनी मै हो त, कसले लग्यो मेरो बाइक?
चोरीको बाइक चलाएर यहाँ मान्छेलाई धुलाई खुवाएर अहिले झ्याम झ्याम हानिदिन्छु मैले। अनि दिमाग खराब
ओइ बाइकको धनी यहाँ ए म हो क्या?
नगर न ए ब्रो, म आफै टेन्सनमा छु कि यार, नगर न ब्रो यार, मेरो खुट्टा लगाइसक्यो क्या टाउको।
मामा आउनुभयो?
के टेन्सन पनि यस्तो टेन्सन भयो नि यार, पारामा हिँडे के पाराको टेन्सन आइला दिमाग खराब भयो।
खोइ मेरो बाइक कस्तो के?
के बाइक? माछा पोखरी आफै चोरीको बाइक चलाएर हिँडेर यहाँ आफूलाई मर्ने गरी धुलाई खुवाएर अहिले मैले त्यो बाइक धन्ने लग्यो बाइक।
अच्छा बाइक धनीले लग्यो रे? बाइक धनी म हो, म ए यो सँगै म छु त यहाँ। त्यो मेरो बाइक हो, कहाँ हेर यता यी म यहाँ कागजपत्र मसँग छ यहाँ। ए ए यो ब्लु बुक कसको? यो कसको? यो मेरो बाइक।
के टेन्सन हो यो, कोही मेरो बाइक भनेर लान्छ, कोही कागजपत्र देखाउन आउँछ यार।
ए ए त्यो स्कुटी तिम्रो होइन? म स्कुटी लिएर जान्छु।
के अरे?
यी स्कुटी म लिएर जान्छु, त्यो स्कुटी तिम्रो होइन? म लिएर जान्छु,
ल ल ल ल ल ल मेरो
यो लान्छु म।
ए
के ते मे नि, के ते मे मे यो के बाँधेको यो?
ब्रो, खासै स्कुटी तपाईँको हो कि उसको हो?
कसको कसको के टेन्सन आइला यार आज यो बनीको दसैँ बिग्रिया क्या हो मेरो यार।
ओ बाँदर ल्याएको छ, बिग्रेर त बाँधे होला नि।
ए ब्रो, यो तिम्रो बाइक त्यो धनी लगाएको छ क्या, नलगाउन यार।
के कागजपत्र मसँग छ, पहिले बाइक ल्याऊ अनि स्कुटी लानु ल, आफ्नो बाटो लाग।
के हान्नु, पहिले धुलाई खाएको छ मर्ला फेरि, के टेन्सन लाग्यो। तिम्रो बाइक लिएर जानुपर्छ क्या हो कान्छा, के गर्ने हो अब?
तिमीले साइलाको नि साइलाको
साइलेन्ट।
माछा के दशा आइला लग्यो है भाइ,
चिया चाहिँ यही हो, यति बेर बसेको मान्छेले चिया मगाएको होला, आउँछ सर।
बेच्न ल्याएको स्कुटर के दशा आइला लग्यो है, लगो लगो, बेच्न ल्याएको स्कुटर फ्रीमा लगो। तिम्रो बाइक लिएर जानुपर्छ क्या भाइ एक दुई दिन?
कहाँ हुन्छ? हुँदैन ब्रो, अर्का बाइक म आफै लिएर जान्छु।
ए रोक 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 रोक,
कस्तो बाटो हेरेर हिँडौँ न यार, मान्छेहरू पनि यार आँखा छैन।
कस्तो थाहा छैन। यो बाइक तैँले कहाँ भेटाएको?
हे के रे
यो बाइक तैँले कहाँ भेटाएको?
बाइक भेट्टाइन्छ, बाइक भेट्टाइन्छ।
ए रोक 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 रोक,
के हो बाटो हेरेर हिँड्न सकिन्न यार, मान्छे यस्तो तनावमा हिँडिरहेको छ, अहिले ठोकिदिन्छु। अनि
कसको बाइक हो यो?
को चढेर हिँडेको छ यो बाइक? किन मजाक गरे? म जोकिङ गर्ने मुडमा छैन है ब्रो, बाटो छोड त, छोड न।
के भन्छ तपाईँको?
के गरे
बेच थियो क्या, बेच्न हिँड्यो भन्ने थियो क्या। अनि कसको बाइक हो यो? कहाँ लगायो?
यो बाइक को चढेर हिँडिरहेछ अनि कसको हुन्छ?
मेरो बेदना।
लाबेसवाला थियो होइन?
एक्सन।
कसको बाइक हो यो? कहाँ लग्यो?
बेच्न लगाए।
बेच्न लग्यो? लाबेस
माछा पुग्ने कसलाई हाने तैँले? ओइ
कसलाई हाने हो? के कसको बाइक हो यो? कहाँ लग्यो?
के भने? को चढेर हिँडेको छ बाइक, कसको हुन्छ? बेच्न लगाएँ मैले।
ए बेच्न लग्यो?
अँ
लाबेस,
माछा पोखरी कसलाई हाने तैँले?
मेरो 15 दिन अगाडि हराएको बाइक हो यो। ए
धुलो देखियो होला है।
कसको बाइक हो? कहाँ लग्यो?
को चढे हा? किन चाहियो तिमीलाई यो बाइक? मैले बेच्न लगाएँ।
बेच्न लग्यो? अझ मेरो बाइक त बेच्न लग्यो?
अँ
लाबेस, 15 दिन अगाडि।
नजिक नडराउ है।
कसको बाइक हो, कहाँ लग्या?
को चढ्यो नि अलि बोलो न, यसमा यो चाहिँ जान सक्छ कि भाइ?
ए ल,
अलि
कसको बाइक हो, कहाँ लग्या?
के भने को चढेको थियो बाइक अनि कसको हुन्छ? बेच्न लगाएँ मैले।
ए बेच्न लग्या? मेरो बाइक त बेच्ने? ल बेच।
मिस्टेक हो है मेरो, होइन।
कसको बाइक हो, कहाँ लग्या?
को चढेर हिँडेको छ बाइक, कसको हुन्छ अनि बेच्न लग्या?
ए मेरो बाइक त बेच्ने? ल बेच। मैले 15 दिन अगाडि किनेको बाइक हराएको थियो, कहाँ गएछ भने त यसले पो लगेछ। बस भाइ बस, ओइ बस।
के छ अब?
एक्सन।
हेलो, कहाँ हो भाइ? प्लानिङमा के भन्ने अब?
प्लानिङ भइसक्यो।
ल त्यहीँ बस्दै गर, म प्लानिङमै आएँ है। पठाउ फेरि। हेलो, यहाँ लोकेसनमा आउनु त, चाँडो चाँडो फास्ट, इमर्जेन्सी हो क्या। ल ए तपाईँ हो? जाउँ त प्लानिङ, जाउँ त प्लानिङ। Cut cut. ए तेरी सर यार, तपाईँ के भएको यहाँ?
यहाँ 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 एकछिन एकछिन एकछिन।
ए सर कता हो के, कहाँ आएको यो प्लानिङ जाउँ भनेको कहाँ यो आउट अफ प्लानिङ भएको ठाउँमा आउनु भएको?
यहाँ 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 आउनु, यहाँ।
के भयो क्या?
के भयो? यहाँ आउनु न, यहाँ।
के भयो?
यहाँ आउनु न, यहाँ आउनु, तपाईँ यहाँ आउनु।
ए तेरी के भयो भने?
यहाँ आउनु न, के हो?
तेरी उता प्लानिङ जाउँ भनेको तपाईँ।
ए
रोलिङ छिर्नु।
ए तेरी के भयो?
ल यिनै हुन् मेरी श्रीमती, ल काम गरौँ।
ठिक ठिक, तपाईँको श्रीमती।
रोलिङ।
ल यिनै हुन् मेरी श्रीमती, ल काम गरौँ।
तपाईँको श्रीमती अनि मैले के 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 काम गर्ने?
रोलिङ।
ल यिनै हुन् मेरी श्रीमती, ल गरौँ।
के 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 गरौँ तपाईँको श्रीमती, मैले के गरौँ?
सम्झाउने काम गरौँ।
बिहे तपाईँले गर्ने, मैले सम्झाउने?
अघि सम्झाउँछु भनेर आएको होइन?
मैले भने?
अघि म सम्झाउन सक्छु भने होइन?
मैले भने?
नभने भए कसले भनेर म लिएर आउँथेँ त।
रोलिङ।
लु गरौँ।
तपाईँको श्रीमती अब मैले के गरौँ?
सम्झाउने काम गरौँ के?
हेर्नुहोस्, बुढा र बुढी भनेको परालको आगो जस्तो हुनुपर्छ। यसरी दन्दनी बलेको चाहिँ राम्रो हुँदैन क्या। तपाईँहरू मिल्नुहोस् न।
रोलिङ।
लु गरौँ।
तपाईँको श्रीमती मैले के गरौँ?
सम्झाउने काम गरौँ।
हेर्नुहोस्, बुढाबुढीको झगडा परालको आगो जस्तो भएको राम्रो, यसरी दन्दनी बलेको चाहिँ नराम्रो है।
घरको बुढी हुँदा हुँदै बाहिर केटी घुमाएपछि घरको बुढी नस्राएर को रिसाउँछ त नि?
अच्छा, मैले बाहिर केटी राखेको प्रमाण के छ? के प्रमाण छ? हेलो,
कहाँ हो? हामी 9-10 बजे भेट्नुपर्छ, 12 बजे आउने तरिकाले। हान्नु
दिदीले हान्ने हो एकछिन है।
दिदीले हान्नु।
ल रेडी?
होइन होइन, त्यहाँदेखि होइन,
एकछिन यता सकिन्छ नि, ल लिउँ।
ल रेडी।
त्यो गरौँ,
रियाक्सन रिसाएको जस्तै दिदीको। रोलिङ
एक्सन।
लु गरौँ,
अब तपाईँको श्रीमती मैले के गरौँ?
सम्झाउने काम गरौँ।
हेर्नुहोस्, बुढा र बुढीको झगडा परालको आगो जस्तो भएको राम्रो, यसरी दन्दनी बलेको चाहिँ नराम्रो है।
घरमा बुढी हुँदा हुँदै बाहिर केटी घुमाएर को रिसाउँछ त घरको बुढी नरिसाए?
हजुर, मैले बाहिर केटी राखेको प्रमाण के छ? के प्रमाण छ?
त्यही त, प्रमाण त छैन होला नि त।
होइन है। हेलो,
कहाँ हो? आज हामी 9-10 बजे आउनु ल, 12 बजे फर्किने गरी। हान्नु हो।
घरको बुढी नरिसाए को रिसाउँछ नि?
मलाई भनेको थियो
घरको बुढी नरिसाए को रिसाउँछ त नि?
होइन, पुरै भनिदिनु त्यो डाइलग अगाडि।
पुरै हो घरको।
रोलिङ
एक्सन।
घरमा बुढी हुँदा हुँदै बाहिर केटी घुमाएपछि घरको बुढी नरिसाए को रिसाउँछ त नि?
त्यो पनि हो,
मैले बाहिर केटी राखेको प्रमाण के छ तसँग? हो, मैले के के गरेछ
त्यो पनि हो, त्यो पनि हो। के
नै?
के हो के हो?
हेलो,
अब कहाँ हो के? आज पनि हामी 9-10 बजे भेट्ने तरिकाले 12 बजे फर्किने तरिकाले भेट्ने होइन?
होइन के, होइन के?
रोलिङ
एक्सन।
घरमा बुढी हुँदा हुँदै दुनियाँ केटी घुमाउँदै हिँडेपछि घरको बुढी नरिसाएर को रिसाउँछ त नि?
त्यो पनि हो।
हजुर, मैले कहाँ बाहिर केटी राखेको छ? कहाँ केटी राखेको छ? प्रमाण के छ लु भन् त, प्रमाण छ?
त्यो प्रमाण चाहियो है, प्रमाण चाहिँ चाहियो, हेर्नुहोस् है।
यसो नै। हेलो,
हेलो, कहाँ हो? आज हामी 9-10 बजे फर्के, 12 बजे फर्किने तरिकाले भेट्ने होइन?
ए।
हस्पिटल लैजा,
रोलिङ
हस्पिटल लैजा, मलाई टाउको भटाइ, मलाई राक्षसले टाउको।
भयो।
रोलिङ।
साइलेन्ट।
राधा कृष्ण की,
जय सबैले जय भन्नु।
सबैले भन्नु जय हो।
रोलिङ
एक्सन।
राधा कृष्ण की, कैलाश पर्वत शिव की, दक्षिण काली माई की, मनोकामना माई की जय, एचआईभी बाबा की।
रोलिङ
एक्सन।
राधा कृष्ण की, कैलाश पर्वत शिव की, दक्षिण काली माई की, दक्षिण काली माई की जय, मनोकामना माई की जय, एचआईभी बाबा की। फेरि भन जय एचआईभी बाबा की।
रोलिङ
राधा कृष्ण की, कैलाश पर्वत शिव की जय, दक्षिण काली माई की जय, मनोकामना माई की जय, एचआईभी बाबा की। फेरि भन जय एचआईभी बाबा की, फेरि भन जय एचआईभी बाबा की,
रोलिङ
फेरि भन जय एचआईभी बाबा की। ल फेरि होइन, म सुरु गरिसकेँ।
रोलिङ।
एक्सन।
फेरि भन जय एचआईभी बाबा की। यो बाबालाई एचआईभी भनेपछि यो क्यामेरा पनि ढलो यार।
गिम्बलको ब्याट्री लिएर आउँदा। रोलिङ
एक्सन।
ल रेडी हुँदैछ आर्टिस्ट। ल
4 कन्टिन्यू।
रोलिङ।
फेरि भन एचआईभी बाबा की। अनि बालकहरू, तपाईहरुलाई एउटा महत्त्वपूर्ण कुरा थाहा छ, हामी जन्मिँदा नाङ्गै जन्मिन्छौँ, मरेर जाँदा पनि नाङ्गै जान्छौँ।
यताबाट भनेपछि नयाँ कुरा थाहा भयो त हामीलाई।
साइलेन्ट।
एक्सन।
हुन त धन सम्पत्ति भन्ने कुरो आज के अरे केही पनि होइन।
केही पनि होइन, भर्खर बनायो नि त बाबा।
त्यही पनि होइन।
रोलिङ।
मोड एक्सन।
भयो। लिनुहोस् बाबा 1100।
हुन त धन सम्पत्ति भन्ने कुरो केही पनि होइन, तर पनि सहयोगको लागि धन्यवाद। अनि अब
रोलिङ।
एक्सन।
हुन त जीवनमा रिस राग भन्ने कुरो कहिले पनि गर्नुहुन्न। त्यहाँ पछाडि के गर्छ त?
एक्सन।
तपाईहरू आत्मविश्वासी बन्नुहोस्, हैन? तपाईहरू विश्वासी
तपाईँहरू आत्मविश्वासी बन्नुहोस्,
आत्मविश्वासी, ए आत्मविश्वास, ल
लगनशील बन्नुहोस्। ल लिऊ। एक्सन।
तपाईहरू हाँसेर मलाई गाह्रो पारिदिनु भयो। ल त्यो त कहाँ आउँछ?
ल मोड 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 एक्सन।
म हाँसेको छैन है।
तपाईहरू आत्मविश्वासी बन्नुहोस्, लगनशील बन्नुहोस्।
कहाँबाट हो?
एक्सन।
तपाईहरू आत्मविश्वासी बन्नुहोस्, लगनशील बन्नुहोस्, जसले तपाईहरूलाई अगाडि बढ्ने हौसला दिन्छ। असली भगवान कस्तो
असली भगवान आफै।
असली भगवान भनेको आफैभित्र हुन्छ। जय शम्भो। अरू कुनै प्रश्न? ठिक छ।
एक्सन।
जय शम्भो। अरू केही प्रश्न?
बाबाजी।
बाबाजी होइन, एचआईभी बाबाजी भन्नुहोस्।
एक्सन।
क्वेसन भनौँ न।
बाबाजी मरेपछि के हुन्छ?
यता थर्ड, यताबाट यता।
मरेपछि भन्दा पनि मर्नुभन्दा अगाडि चाहिँ सास जान्छ, सास गएपछि मरिन्छ। मरेपछि हामी हिँडडुल गर्न सक्दैनौँ र तपाईँले यसरी क्वेसन पनि सोध्न सक्नुहुन्न जब तपाईँ मर्नुहुन्छ।
मोड एक्सन।
पऱ्यो नि ल ल
मैले भन्दै सुरुमा
सोध न सोध झन् भनिरहेको छु।
पृथ्वी कस्तो छ?
ल।
पृथ्वी गोलो छ कि चेप्टो छ?
पृथ्वी न गोलो छ न चेप्टो छ, यो त समोसा जस्तो छ, अगाडि चुच्चो पछाडि घोप्टो।
एक्सन।
बाबाजी पृथ्वी कस्तो छ?
गोलो छ कि चेप्टो छ हैन?
एक्सन।
बाबाजी पृथ्वी गोलो छ कि चेप्टो छ?
पृथ्वी न गोलो छ न चेप्टो छ, यो त समोसा जस्तो छ, माथि चुच्चो तल चेप्टो, it's like just samosa.
Action.
भगवान र ईश्वरमा चाहिँ के फरक छ?
अत्यन्तै साधारण प्रश्न। ल।
सान्दर्भिक। रोलिङ।
एक्सन।
भगवान र ईश्वरमा चाहिँ के फरक छ?
अत्यन्त साधारण प्रश्न। भगवान भण्डारी हो भने ईश्वर पोखरेल हो।
अरू
अरू केही पनि हो? ल।
एक्सन।
भगवान र ईश्वरमा के फरक छ?
अत्यन्त साधारण प्रश्न। भगवान भण्डारी हो भने ईश्वर पोखरेल हो। अरू केही?
उसलाई नबिन थापालाई हेर्नु लाउन सजिलो हुन्छ।
ल एक्सन। ल
ओहो, हामीलाई त नयाँ कुरा पो थाहा भयो, हामीलाई त थाहा नै थिएन।
हामीलाई डबल हाल। ओहो नयाँ कुरा पो थाहा भयो।
भइसक्यो हो। ओहो नयाँ कुरा पो थाहा भयो।
एक्सन।
ओहो, नयाँ कुरा पो थाहा भयो, हामीलाई त थाहा नै थिएन।
एक्सन।
गुरु, भगवान र ईश्वरमा के फरक छ?
यता हेर्ने, उहाँलाई हेर्ने, रोलिङ।
भयो ल।
एक्सन।
ओके बाबाजी, हामी मरेपछि के हुन्छ?
सुरुमा बाबाजी।
रोलिङ।
एक्सन।
बाबाजी।
बाबाजी होइन, एचआइभी बाबाजी भन्नुहोस्।
हामी मरेपछि के हुन्छ?
ओके चाहियो के? ओके।
बाबाजी।
बाबाजी होइन, एचआइभी बाबाजी भन्नुहोस्।
ओके।
रोलिङ।
एक्सन। ल साइलेन्ट। एक्सन।
बाबाजी।
अलि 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 नहाँसिकन भन्नुहोस् ल।
बाबाजी।
बाबाजी होइन, एचआइभी बाबाजी भन्नुहोस्।
ओके एचआई बाबाजी, हामी मरेपछि के हुन्छ?
हामी मरेपछि यस्तो यस्तो हुन्छ, यस्तो भएपछि यस्तो हुन्छ, यस्तो हुन्छ, त्यस्तो हुन्छ। हो।
यस्तो। ओके। रोलिङ।
एक्सन।
बाबाजी, पृथ्वी गोलो छ कि चेप्टो छ?
यता बाबाजीले बोल्दै हो, संसार यस्तै छ, हामीलाई केही थाहा छैन, हामी मरेर खाली हात जान्छौँ, खाली हात जान्छौँ, तपाईँले के काम सहयोगको लागि धन्यवाद भन्नु।
टाउको यसो हल्लाउनु। टाउको अलिअलि हल्लाउने, टाउको हल्लाउने,
टाउको हल्लाउने।
एकअर्का हेर्नुहोस्, नपत्याए जस्तो गर्नुहोस् एउटा।
उता हेर्नु त, रातोलाई हेर्नु।
आफू आफूले एकअर्कालाई हेर्ने।
हो।
बाबाजीलाई हेऱ्यो। यता।
तपाईँ पनि यस्तै ल, सेम।
पैसा दिएको।
सबै रियाक्सन दियो। अब चाहिँ खिच्दैछ है तपाईँको।
रोलिङ।
अब दिनु है रियाक्सन।
ल यता हेर्नु, यता बोल्दैछ हो, संसार यस्तै छ, मैले जाने केही
भर्खर तपाईँको आइरहेछ रियाक्सन, आउँछ दिनु।
सहयोगको लागि धन्यवाद भनौँ, यताउता भनिसक्यो।
रियाक्सन तपाईँको राम्रो छ।
एकअर्कालाई हेर्ने,
यता पनि हेर्नु।
अर्कोतिर नि हेऱ्यो, बाबाजीलाई हेऱ्यो,
ल काका
हेरिराख्यो।
हो हो भन्ने जस्तो।
टाउको हल्लायो।
ठिक कुराहरू।
पृथ्वी न गोलो छ न चेप्टो छ, यो त समोसा जस्तो छ।
उता
रातोलाई हेऱ्यो।
एउटा जय जस्तो यस्तो माथि माथि।
रोलिङ।
एक्सन।
हामी जन्मिँदा नाङ्गै आएको थियौँ, मरेर जाँदा पनि नाङ्गै जान्छौँ। यो धन सम्पत्ति भन्ने कुरो केही पनि होइन, न लान्छौँ न सँगै लिएर। उहाँले अलि
एक्सन।
हामी जन्मिँदा नाङ्गै आएको थियौँ, मरेर जाँदा पनि नाङ्गै जान्छौँ। यो धन सम्पत्ति भन्ने कुरो केही पनि होइन।
बाबाजी, 1100 रुपियाँ।
हुन त यो धन सम्पत्ति भन्ने कुरो केही पनि होइन, तैपनि सहयोगको लागि धन्यवाद। रिस राग जिन्दगीमा कहिले पनि गर्नुहुन्न। उहाँ चल्नु भएन नि त यो डायलगमा चाहिँ तपाईँ।
एक्सन।
रिस राग जिन्दगीमा कहिले पनि गर्नुहुन्न। ए कति चलिरहेको, मिल्नुपर्छ। उहाँ
एक्सन।
रिस राग भन्ने कुरो कहिले पनि गर्नुहुन्न। ए चुप लागेर बस नि यार, चुर्न पर्यो क्या, चुप लागेर बस। ए भयो।
अनि यो चाहिँ एक्सन।
रोलिङ।
रिस राग भन्ने कुरो कहिले, खोइ तपाईँ गर्नु त्यो अहिलेको।
रोलिङ।
एक्सन।
रिस राग भन्ने कुरो कहिले पनि गर्नु। ए कति चलेको यार, चुर्न पर्यो क्या, चुप लागेर बस्नुहोस् त्यहाँ। भन एचआइभी बाबा कि
जय होस्।
रोलिङ।
एक्सन।
गुरु, मेरो घाँटीमा समस्या आइरहेछ।
के अनि त्यसपछि के छ?
ओके।
रोलिङ।
एक्सन।
गुरु, मेरो घाँटीमा समस्या आइरहेछ।
केही छैन बालक, एकछिन पख। खसखस बन्द भयो। भन एचआइभी बाबा कि
जय होस्।
के भयो, मजा आएन है?
रोलिङ।
एक्सन।
गुरु, मेरो घाँटीमा त समस्या पो आयो त।
आयो त होइन, आइरहन्छ।
गुरु, मेरो घाँटीमा समस्या आइरहन्छ।
बन्द भयो नि। बोलो एचआईभी बाबा की
जय होस्।
ल
ल ल्याऊ एक्सन। ल
गुरु, मलाई त घाँटीमा समस्या आइरहन्छ।
केही छैन बालक, मसँग अल टेन्सनको हल छ। बन्द भयो नि। बोलो एचआईभी बाबा की
जय होस्।
ल ओहो, रगत लागिगयो नि यार।
मान्छे के टेन्सनमा निस्किया थियो, के गर्न निस्किया थियो?
म फेरि अर्को मार्छ कि क्या हो?
नहल्लिकन बस्नु। यहीँ हो हस्पिटल, यही हो। ओर्लिनु त, ओर्लिनु ओर्लिनु ओर्लिनु। ल ल हिँड्नु, भित्र हिँड्नु।
अरे मार्छ कि क्या हो?
यार यो नहल्लिकन बस्नु है।
के गरेको यार?
कसले के गरेको?
के गरेको यो?
यही हो, यही हो, यही हस्पिटल, यही हो। ओर्लिनु त।
यो रगतै रगत भइसक्यो यार, मान्छेको यार।
हिँड्नु सर। के दशा आइला यो, दिमाग खराब भयो। यो थोत्रो बाइक कतिमा बिग्रियो नि यो? के भयो? के टेन्सनमा होइन मान्छेलाई के टेन्सन आइलाग्यो। अब उपाय यही त होला नि, यो थोत्रो बाइक बेचेर कति पैसा आउँछ कुन्नी।
रातभरिको झ्याङ्गल र झुङ्गल, म्याकुरी लफडाबाजी, बर्बाद भयो यार। रातभरिको काण्डले त मेरो त सोह्रै हिँड्यो त।
चोर हिँडेको कुरा गर्छ उहाँ जिरे भाइको, ए जिरे भाइ भन्न आएछ
म्याकुरी ला
रेडी रोलिङ।
म्याकुरी रातभरिको लफडाबाजी, यता र उता कुद्या छ म्याकुरी, हाम फालेछ कता र कता, मेरो त सोह्रै हिँड्यो यार।
चोर हिँडेको कुरा गर्छ उहाँ जिरे भाइको प्राणै हिँडिसक्यो।
गिडिसक्यो
हो, त्यसले त्यसलाई पक्कै गिडिसक्यो होला यार। केटा हो, केही न केही गर्नुपर्छ, हामी पनि जानुपर्छ।
जेसुकै गरोस् म्याकुरी, जेसुकै गरोस्। खोइ त फोन आउँछ भनेको तपाईँको कस्तो गेडा।
रोलिङ।
म्याकुरी रातभरिको लफडाबाजी, हल्ला, कता र कता डुब्या छ, चिसो पानीमा बस्या छ बाहिर बाहिर, मेरो त सोह्रै हिँड्यो यार।
सोह्रै हिँडेको कुरा गर्छ उहाँ जिरे भाइको प्राणै हिँडिसक्यो।
गिडिसक्यो हो, त्यसले चाहिँ पक्कै त्यसलाई गिडिसक्यो होला यार केटा हो।
हेलो,
तपाईँहरूको मान्छे यहाँ हस्पिटलमा छ, राखेको छ, ल छिटो आउनु पऱ्यो।
को मान्छे को राखेछ हस्पिटलमा?
जिरे।
ए तेरिका कस्तो
रोलिङ।
एक्सन।
कुन हस्पिटल हो?
आउँदा हस्पिटल हो।
ओइ हिँड त, हाम्रो मान्छे बिरामी भएको छ अरे, हस्पिटलमा राखेको छ अरे यार।
के भयो? हाम्रो को मान्छे चाहिँ बिरामी छ र हस्पिटलमा राख्यो?
आफ्नो मान्छे भयो भनेपछि सकेन हिँड्न। अब को हो त्यहीँबाट थाहा हुन्छ।
हाम्रो बाउ, मेरो बाउ हो कि के हो?
आइज
कसको फोन आएको फेरि यहाँ?
मलाई त हस्पिटलमा ठोक्छ त बुढोले फेरि म्याकुरी।
के टेन्सन हो यार, कुन चाहिँ को बिरामी भयो यार हाम्रो यार।
खै म्याकुरी यही होइन हस्पिटल? अब यो त यही हो, यही हो, यही हो, यही हो, यही हो। आमा मर्छ है म्याकुरी। अब घाँटी हिँडिरहेको छ, मेरो घाँटी पनि चेकअप गराउनु पऱ्यो यार।
हिँड त हिँड्ने, जे जे चेकअप गराउने हो गरा, पहिला मान्छे हेरौँ न को हो।
को रहेछ त? दिमाग खराब यार।
कहाँ बेच्न जाने हो स्कुटर?
रोलिङ।
हेर्न पहिला।
रोलिङ।
को चाहिँ बिरामीहरू ल्यायो त?
ए को त्यो थाहा भए किन हस्पिटल आउनु पर्ने?
को हाम्रै बाबामा त होला नि यार।
रोलिङ।
अरे
क्लोज आउँदैछ सर हाम्रो।
डाक्टर त बौला।
रोलिङ।
Mode action.
ओइ यो हस्पिटलको त सबै बौला रहेछ नि यार।
किन
मरिछ मान्छेलाई
के हो अब डाक्टर साहबलाई सोधौँ न। यता आइज त, आइज त यता। कट, त्यहाँबाट हामीलाई इन गरेको सम्म ल्याउँ त।
रोलिङ।
एक्सन
रोलिङ।
Action.
Station.
Action, फेरि साह्रो गरौँ त।
रोलिङ।
Action.
के हो यार यो यार?
अचम्मै भयो त यार यो त, के हो यस्तो अचम्म? हो डाक्टर साहब के भइरहेछ त्यहाँ भने? के हो त्यो?
त्यहाँ उहाँ बेहोस हुनुभएको हो।
ओके ल सोनम सर मेरो ओएसमा
रोलिङ।
Action.
उहाँहरू तपाईँको साथी होइन?
अनि म भन्छु सुरुमा यो मान्छे यहाँ कसरी आइपुग्यो?
ए
त्यहाँबाट जाउँ ल।
ल,
रोलिङ।
Action.
यो मान्छे यहाँ कसरी आइपुग्यो?
एकजना बाले ल्याएर छोडिदिनु भएको हो।
बाले? ए अँ सोध्नु न, तपाईँहरूको साथी, तपाईँको साथी होइन भन्नु त।
रोलिङ।
Action.
अनि उहाँहरू तपाईँको साथी होइन?
उहाँहरू होइन, उहाँ मात्रै हो।
ए उहाँ मात्रै।
खाइदेऊ है कसैले पनि। ल
रोलिङ।
Action.
अनि उहाँ तपाईँको साथी होइन?
हो खै त के छ त्यसपछि?
तपाईँको मान्छेलाई बाटो।
रोलिङ।
एक्सन।
तपाईँको मान्छेलाई बाटोमा बेहोस अवस्थामा भेटेर ल्याएको अरे।
हो र अनि बेहोस भन्दा पनि यो त थियो त। यस्तो हुन्छ डक्टरको, यस्तो के भन्छ, कतिपय बोल्नु कतिपय कन्डिसनमा मान्छे चाहिँ यस्तो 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 भनेर बोल्दिनु न, जे बोल्दा नि हुन्छ हौ।
मोड एक्सन।
ल
जे बोल्दैन।
रोलिङ।
एकछिन।
एक्सन।
कतिपय अवस्थामा त चितामा जल्दा जल्दै गरेको मान्छे पनि बिउजिन्छन्, त्यो त तपाईँले सुन्नुभएकै होला। हो, त्यस्तै हो।
अनि यसमा हामीले के गर्नुपर्छ त?
यसमा केही गर्नु पर्दैन।
A plus B positive blood चाहिएको छ।
ल ल ल्याऊ।
रोलिङ।
Mode action.
अब तपाईँले तुरुन्त पैसा जम्मा गर्नुहोस्, त्यस पछाडि ए प्लस
म त्यस्तो के गर्ने
रोलिङ।
Action.
ल अब तपाईँले पैसा जम्मा गर्नुहोस्। अब ए प्लस बी ब्लड चाहिएको छ, तुरुन्त ब्लड दिने मान्छे पनि तयार गर्नुहोस् तपाईँले।
हो र? एबी पोजिटिभ होइन त। ओइ कलुवा यहाँ त, यहाँ त, यहाँ त। एबी पोजिटिभ ब्लड र पैसा ठिक पार्नु पर्ने अरे उपचार गर्न। मरेर रहेछ नि त, म्याकुरी ढुकढुकी त चलिरहेछ अरे। हामीले चाहिँ पत्ता नलागेको रहेछ क्या, एउटा समस्या हुन्छ अरे डाक्टर साहबले भनेको। यसो गरौँ, एबी पोजिटिभ ब्लड त मेरै छ, म दिँदै गर्छु ब्लड होइन, तँ चाहिँ यसो गर, तँ चाहिँ पैसाको जोग गर।
पैसा जोगो गरेँ अहिले मलाई फेरि ल्याङ्न कहाँबाट ल्याउनु पैसा मैले?
अनि ह्यात्तेरिका म्याकुरी हुन्छ, यसको स्कुटर बेच्दैन, यसकै उपचारको लागि जा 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 जा, हिँड हिँड्दा हिँड्दा म ब्लड दिनुपर्ने कता हो, म ब्लड दिनतिर लाग्छु।
भन्ने बित्तिकै कसले किन्छ यार?
को खोगेको यति साह्रो?
रोलिङ।
Action.
यो यहाँ कसरी आइपुग्यो?
एकजना बाले लिएर आउनुभयो।
अरे अनि एकजना भाइले लिएर आउनुभयो होइन, कहाँबाट लिएर आएको?
Action.
त्यो त कहाँबाट आइपुग्यो? के यो अचम्म यार।
अनि तपाईँको साथी होइन उहाँ?
हो हो। अनि यो त अनि भन्ने पो लागेको थियो त हामीलाई त।
उहाँलाई सरी,
रोलिङ।
Action.
हो
उहाँ बेहोस हुनुभएको हो। कुनै कुनै केसमा मुटुको धड्कन मानिसले चाल नपाउने गरी पनि चलेको हुन्छ।
हजुर।
कसैलाई त कस्तो, म फेरि गएँ ल, डायलगमा अलिकति भएन।
यतिसम्म ठिक, यतिसम्म फाइन। घटना घटेको छ नि इटहरीमा थाहा छ?
चिताबाट उठ्यो। रोलिङ।
Mode action.
कति मान्छेलाई त चितामा जलाउँदा जलाउँदै बिउजेको तपाईँले सुन्नुभएकै होला, त्यस्तै हो।
है। अनि हामीले के गर्नुपर्छ त डाक्टर साहब अब?
यसमा तपाईँहरूले तुरुन्त पैसाको जोड गर्नुहोस्। उहाँलाई एबी पोजिटिभ।
अँ पैसाको जो गर्नुहोस् न, ठिक छ?
रोलिङ।
एक्सन।
एक्सन।
उहाँलाई एबी पोजिटिभ ब्लड चाहिएको छ, तुरुन्तै एबी फेरि म गएन।
अँ ठिक छ ठिक छ ठिक छ, हजुर।
कन्टिन्यू।
उहाँलाई एबी पोजिटिभ ब्लड चाहिएको छ, तुरुन्तै एबी पोजिटिभ ब्लड चाहिँ डोनेसन गर्ने मान्छे खोजेर लिएर आउनुहोस्।
फेरि एकचोटि,
उहाँलाई एबी पोजिटिभ ब्लड, उहाँलाई
फेरि फेरि नर्मली त्यस्तो हुन।
रोलिङ।
ल हजुर
एक्सन।
एबी पोजिटिभ रगत चाहिएको छ, तुरुन्तै एबी पोजिटिभ रगत दिने मान्छे खोजेर लिएर आउनुहोस्, अरू काम भइहाल्छ।
है,
करी।
कट जिरो।
ल मिलेको छ होला।
फेरि भयो
ल ल्याउ Sonam sir.
के हो? ए रोलिङ।
एक्सन.
हेर्नु न सर, भन्नु पनि कस्तो आफूलाई अप्ठ्यारो भइरहेछ, रिग्रेट फिल भइरहेछ क्या। नभनौँ भने पनि भएन। अघि तपाईँलाई जुन ल्याबवालाले दिएको रिपोर्ट थियो नि, त्यो रिपोर्ट त गलत दिएको रहेछ नि त, तपाईँको रिपोर्ट त नेगेटिभ रहेछ।
Thanks God.
Thanks God.
Okay Sonam sir, यति नै छ यताको डायलग होइन। ल
रोलिङ।
के को thanks God हौ, मेरो पनि नेगेटिभ आयो त तिम्रो पोजिटिभ हुनसक्छ नि, तिम्रो टेस्ट गर्नु पऱ्यो नि त अब भन्ने खालको कुरो गऱ्यो होइन। तपाईँले के भन्नु भने मेरो चाहिँ किन चेक गर्ने, रियाक्सन दिँदै गर्नु है भन्नु तपाईँ।
मेरो चाहिँ किन चेक गर्ने?
बा हुनसक्छ नि त, कसरी हुन्छ जबरजस्ती गर्नु ए तेरिका।
कसरी हुनसक्छ?
अब मलाई चाहिँ शङ्का लाग्न थाल्यो अब।
नचाहिने कुरा नगर है।
तिम्रो टेस्ट गर्ने हो, मेरो त नेगेटिभ देखियो, म त ढुक्क छु, अब तिम्रो पनि टेस्ट गर्ने, अरू कुरो मलाई केही पनि थाहा छैन।
म त गर्दै गर्दिनँ, मलाई थाहा छैन।
ल उताबाट जाउँ सोनम सर।
रोलिङ।
एक्सन.
अब के गर्नु, नभनौँ भने पनि नभनी नहुने, आफैलाई रिग्रेट चाहिँ फिल भइराखेको छ। त्यो ल्याबवालाले रिपोर्ट त गलत दिएछ नि, त्यो रिपोर्ट त नेगेटिभ रहेछ तपाईँहरूको।
Oh thanks God, thanks.
Thank God.
के को thank God हौ, मेरो पनि नेगेटिभ आयो त तिम्रो त पोजिटिभ आउन सक्छ नि, तिम्रो चेक गरेर हेर्ने हो अब।
म किन चेक गर्ने?
पछि मलाई लाग्यो भने म्याकुरी मेरो त नेगेटिभ, म त ढुक्क छु।
म त गर्दै गर्दिनँ चेक।
गर्नु परिहाल्यो, जसरी पनि गर्नुपर्छ।
तिमी बढी नबोल है, मलाई केही पनि भएको छैन।
म्याकुरी के थाहा हो होइन सर, के थाहा हुन पनि सक्छ नि। लु टेस्ट गरौँ, यिनको चाहिँ टेस्ट गरौँ त, म त ढुक्क छु।
म गर्दिनँ है डाक्टर साहब, मलाई केही पनि भएको छैन, तिमी बढी नबोल।
कस्तो हुँदैन हौ, हुन पनि सक्छ नि त होइन। कति पर्सेन्ट मान्छेलाई 0 पोइन्ट कति पर्सेन्ट मान्छेलाई लागेको छ अरे एड्स, उसलाई पनि हुनसक्छ। चेक गरौँ त, ल चेक गरौँ।
तिमी मलाई के आधारमा भन्दैछौ मलाई लागेको छ भनेर?
ए के आधार साधार चेक गर्दा केही फरक पर्दैन हौ।
चेक त गरेकै राम्रो हो त,
कम्पोजिट जाउँ त अब जबरजस्त
हामी के मैले चेक गरेकै राम्रो नि, रिपोर्ट कस्तो आउँछ
के भयो एकछिन एकछिन फेरि
रोलिङ।
चेक गरेकै राम्रो नि, रिपोर्ट कस्तो आउने हो।
त्यही त चेक गरेकै राम्रो नि, लु गर्नु त गर्नुपर्छ।
ए, म त गर्न जान्दिनँ।
मलाई शङ्का लाग्नु थाल्यो है अब यति गरेपछि, अब चाहिँ मलाई शङ्का लाग्नु थाल्यो है म्याकुरी।
तिमीलाई म प्रति विश्वास छैन।
गरौँ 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 डक्टर साहब गरिहालौँ त, निकालिहालौँ, छेडेर ब्लड निकालिहालौँ, छेडेर ब्लड निकालिहालौँ निकालिहालौँ।
ए, म जाँदै जाँदिनँ। तिमीलाई मेरो विश्वास छैन होइन त?
छेडौँ छेडौँ छेडौँ।
रोलिङ।
अलिक माथि जाउँ न, क्यामेरामा देखाउँ, यत्तिको यत्तिको गर्नु न, देख्छ सोनम सर यतिको?
देख्छ।
ल
ल ल
रेडी?
यहाँ छ
ल एक्सन। कस्तो आयो डाक्टर साहब रिपोर्ट उसको?
उसको रिपोर्ट। अब यो रिपोर्ट अनुसारले चाहिँ यहाँ जुन तपाईँहरूले देखिराख्नु भएको छ नि, एचआइभी पोजिटिभ देखियो।
हजुर होइन होला भन्नु नि तपाईँ।
होइन होला डाक्टर साहब,
ठिक छ, तीबाट
आफै बसेर
रोलिङ।
एक्सन।
यसमा तपाईँहरूले विश्वास गर्नै पर्छ, किनकि ल्याबवालाकोमा म आफै गएर बसेर दुई दुईचोटिसम्म टेस्ट गरेर हेर्दाखेरि पनि तपाईँको पोजिटिभ नै देखियो।
मलाई विश्वास लागेन डाक्टर साहब, केही न केही गडबड छ यसमा।
यसमा गडबड केही पनि छैन, तपाईँ ढुक्क हुनुहोस्। यो हस्पिटलमा मात्रै होइन, अरू जुनसुकै हस्पिटलमा गएर तपाईँले चेक गराए पनि देखिने त्यही हो, किनकि खुद म आफै बसेर चेक गरे हो यो चाहिँ।
काट। सोनम सर यहाँबाट ओएसले नवीनलाई त्यहाँ इन्ट्री गराउन सकिन्छ?
उहाँको चाहिँ पोजिटिभ देखियोदेखि सुरु गरिदिने। रोलिङ।
एक्सन।
उहाँको चाहिँ पोजिटिभ देखियो,
होइन होला डाक्टर साहब।
एकदमै हो नि। म आफै बसेर दुई दुईचोटि टेस्ट गरेर अनि ल्याएको कुरा हो। यसमा तपाईँ ढुक्क हुनुहोस्, तपाईँको पोजिटिभ नै देखिया हो।
कट। यति चाहियो। रोलिङ।
आउनु।
दिएको साइड छक्क पऱ्यो केटी, तपाईँको पहिला पहिला तपाईँसँग भेट भएको केटी।
यस्तो आएर अरे ल
ओहो क्लोज जाउँ त सोनम सर, अलिक टाइट।
रोलिङ।
ल आम्मामा सब टल्केर खरानी भएको छ त नि।
के टल्क्यो?
अनुहार त नि पुरै टिलिक टच भान्नु पर्छ।
अलिक टचर हान्नु न।
एकचोटि दाइ टच भानिदिनु ल।
रोलिङ।
लाउनु।
हेलो दर्शन यार, के छ अनि?
दिएको यहाँ तपाईँले त एचआइभी पोजिटिभ पो भएको छ त, केटीलाई भयो सर।
म भक्तपुरतिर छु यार,
पहिलेको तरुनी ल दुई त धारो ल।
अलिक बोल्ड रियाक्सन दिनु यार सर यार। रोलिङ।
आउनु।
एकछिनलाई यहाँ बस, एकैछिनपछि ब्याक गर्छु ल म।
पोजिटिभ आयो। सम्झ्यो। Flash in. Sir out पनि हुने हो र?
आउट पनि हुने हो।
आउट पनि हुने ल। फ्ल्यास ब्याक गयो इन। आउटहरू हत्तमा हुँदैछ।
बाटो गयो। माने त्यो गरिदिनु ल्याउ।
रोलिङ।
एक्सन।
के सङ्केत गरे हुन्थ्यो?
एक्सन गर न, बोलाउ न, किन हो?
एक्सनमा आयो। रोलिङ।
एक्सन। रिपोर्ट अनुसार तपाईँले रगत दिन मिल्दैन।
किन? ल त्यति भएन। अब लास्टमा के छ भने डायलग।
रोलिङ।
एक्सन।
मापसे चेक गरेको र पटक पटक चेक गर्नलाई यो त ब्लड चेक गरेको।
फेरि भन्नु एकछिन ल।
एकछिन त्यो मापसे
बार बार गर्न मिल्छ।
रोलिङ।
एक्सन।
मापसे चेक गरेको र बार बार गर्नलाई यो त रगतको टेस्ट गरेको, रगत टेस्ट एकचोटि भन्दा गर्नु पर्दैन।
के मिलेन यहाँ?
मिस्टेक हुँदैन क्या। मापसे चेक।
एक्सन।
मापसे चेक गरेको र बार बार गर्नलाई यो त रगतको टेस्ट गरेको, रगतको टेस्ट गर्दा बार बार। अरे म कहाँ झुकेँ? के अरे हजुरले भन्नुभएको थियो नि?
एक्सन।
मापसे चेक गरेको र बार बार गर्नलाई यो त रगतको टेस्ट गरेको, रगत टेस्ट गर्दा मिस्टेक हुँदैन।
के त न। कट सिउ आउँ त।
रोलिङ।
एक्सन।
वेस्ट राख्नु भएको छैन होइन? सिउ छैन। ल ल।
रोलिङ।
एक्सन।
मापसे चेक गरेको र बार बार गर्नलाई यो त रगतको टेस्ट गरेको।
सुरुदेखि गयो त्यो त लास्टमा लिइसक्यो। ल ठिकै छ, केही छैन। ल किन र?
एक्सन।
यो मापसे चेक गरेको र पटक
कसरी? यो हुन सक्दैन डाक्टर साहब, यो हुन सक्दैन। फेरि एकचोटि टेस्ट गरौँ त, फेरि एकचोटि टेस्ट गरौँ। अब चाहिँ त्यो भन्दैमा पछि।
कन्टिन्यू। यो मापसे चेक हो र पटक पटक गर्नलाई यो त रगतको टेस्ट गरेको, एकचोटि गरेपछि ढुक्क हुनुहोस्, यसमा केही कन्फ्युजन छैन।
कट, यताको चाहिँ खिचौँ।
मेरो लुक्स यहीँ ठिक छ सर?
ठ्याक्कै।
कता यहाँ फ्रेममा?
रोलिङ।
एक्सन।
यो रिपोर्ट अनुसार तपाईँले रगत दिन मिल्दैन।
किन र?
तपाईँको यो रिपोर्टमा HIV positive देखिएको छ।
कसरी?
रोलिङ।
एक्सन।
कसरी त तपाईँलाई थाहा होला नि।
अनि रोलिङ रियाक्सन सहित।
होइन होला, फेरि चेक गर्नुपर्छ।
मापसे चेक गरेको र पटक पटक गर्नलाई यो त ब्लडको चेक गरेको, यसमा विश्वास गर्नुपर्छ। ढुक सरी यसमा म अहिले
रेडी? रोलिङ।
एक्सन।
तपाईँहरूको मान्छेलाई यहाँ हस्पिटलमा राखेको छ, तपाईँहरू छिटै आउनु पर्यो।
कुन हस्पिटलमा?
त्यसरी बोलि नसकी नराख्नु फोन। रोलिङ।
एक्सन।
तपाईँहरूको मान्छेलाई यहाँ हस्पिटलमा राखेको छ, तपाईँहरू छिटो आउनु पर्यो।
कुन हस्पिटलमा?
अब रोलिङ।
एक्सन। ल।
कुन हस्पिटलमा? रोलिङ।
एक्सन।
तपाईँहरूले सोध्नु न अनि म भन्छु।
कुन हस्पिटल?
अबुदय।
रोलिङ।
एक्सन। ल। कुन हस्पिटल?
अबुदय।
भएन।
अ।
रोलिङ।
एक्सन। ल। कुन हस्पिटल?
अभ्युदय।
रोलिङ।
ल एक्सन।
कहाँ हो? आज पनि आउनु है, 12 बजे फर्किने गरी।
हो, यति छिटो नभन्नु ल, अलिकति। कहाँ हो?
रोलिङ।
एक्सन।
कहाँ हो? आज पनि आउनु है, 12 बजे फर्किने गरी।
कहाँ आउनु 12 बजे फर्किने गरी चाहिँ? आज पनि आउनु 9-10 बजे भनेको छ।
रोलिङ।
एक्सन।
कहाँ हो? आज पनि आउनु है 10।
ठिक छ, ठिक ठिक।
ल रोलिङ।
एक्सन।
कहाँ हो? आज पनि आउनु है 9-10 बजे, 12 बजे फर्किने गरी।
कट। ल यत्तिकै मान्छे चाहियो है जिन्दगी।
रोलिङ।
ल मोर एक्सन।
डाक्टर साहब
के भयो?
मलाई हल्का त्यो बाहिरको नर्स छ नि, त्यो चाहिँ हल्का च्वाक्स लाग्यो कि, यसो नम्बर पाऊँ न।
के रे अर्काको श्रीमतीको नम्बर पाइने? भाग्नुहोस्, तपाईँ जानुहोस्।
कस्तो लाज नभए मान्छे आउँछ र हस्पिटलमा पनि, अचम्मै छ भने।
बस्नु गर, लेख्न थाल्नु। कट।
बस्नु न बस्नु, लफडा गर्ने अनि ए अनुहार पारेर हुन्छ। डाक्टर साहब उहाँहरूको उपचार गर्नु पर्यो
ल उहाँको उपचार गर्नको लागि तल काउन्टरमा गएर पैसा जम्मा गर्नुहोस्, यहाँ उहाँको उपचार हुँदै गर्छ।
हो। पैसा फेरि कहाँबाट जम्मा गर्ने पैसा? अब अघि पैसा जम्मा गर्नु भनेर सिन भयो क्या।
यस्तो
आउनु त, आउनु त। के ए अनुहार पाऱ्यो भने तपाईँहरू आफै जुधे होइन भने मैले जुधा हो त्यो भन्नुहोस्।
मिलाउँछु भनेर आएको होइन।
ए डाक्टर साहब उहाँहरूको उपचार गरिदिनु पर्ने भयो।
ल उहाँहरूको उपचार गर्नको लागि तल काउन्टरमा लगेर पैसा जम्मा गर्नुहोस्, यता उपचार हुँदै गर्छ।
पैसा जम्मा गर्नुहोस्। अब पैसा जम्मा गर्नु भनेर स्कुटर लिएर हिँडेको मान्छे पनि म फसी। अब यिनीहरूको उपचारको लागि मैले कहाँबाट पैसा ल्याउनु भन्नु त?
ए छिटो गर न,
ए के छिटो गरौँ? ओ सर म तपाईँको बाइक बेचिदिन्छु है, पैसा सही छैन।
होइन कट। ल भन्नुपर्छ, ल आउनु।
ए आउनु। के ए अनुहार पाऱ्यो भने मैले जुत्ता हो तपाईँहरूलाई आफू आफू हानान गरे होइन, बस्नु त मिलेर।
तिरिमिरी भइसक्यो।
डाक्टर साहब उहाँहरूको उपचार गरिदिनु पर्ने भयो।
ल उहाँहरूको उपचार गर्नको लागि तल काउन्टरमा गएर पैसा जम्मा गर्नुहोस्, यता उपचार हुँदै गर्छ।
पैसा जम्मा गर्नुहोस्। अब त्यो पैसा जम्मा गर्नु भनेर हिँड्ने मान्छे म फसी, स्कुटर लिएर एउटाले हिँडिदियो।
ल
तल गएर पैसा जम्मा गरेर आउनुहोस्।
पैसा जम्मा गर्नुहोस्। अघि अब पैसा जम्मा गर्नु भनेर हिँडेको मान्छे स्कुटर लिएर अर्कै फरार भयो, त्यहीँ फसी है। अब फेरि यो गाडो आइलाग्यो, के गरी गर्ने पैसा जम्मा भन्नुहोस् त?
जे गरेर भयो भने गरेर लिएर आउनुहोस्, उपचार हुन्छ। नभए त उपचार कसरी गर्ने त?
कट। अलिकति घुमाएको। एक्सन।
कहाँबाट ल्याउने त?
म पैसा लिएर आउँछु, आधी पैसा यसलाई दिन्छु, आधी म खान्छु।
ल भयो, पैसा जुगाड भयो, उपचार सुरु गर्नुहोस्, म आउँछु।
मरिसकेँ।
खालको पनि दिनु पऱ्यो रियाक्सन। ल रेडी,
एक्सन। ल यता पनि बोल्दैछ बुढा, ल पैसा लिएर आइज भन्दैछ यता डक्टरले। अब यसले कहाँबाट ल्याउला त पैसा?
ल तल जानुहोस्, पैसा जम्मा गरेर आउनुहोस्।
कटे
एक्सन।
रोलिङ,
यहाँ एउटा उसले मोबाइलले भन्दैछ, उता अलिकति डक्टरले उता ल पैसा डिपोजिट गर्नुहोस् भनेर त उता बुढीले झिकाउँदैछ फेरि। ल पैसा लु म लिएर आएँ डक्टर साहब भनेर उता गयो। उता उता हेर्नुहोस्, ल गयो, सत्य गयो पुरा।
रोलिङ आयो।
एक्सन। आयो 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 आयो, यहाँ बरङरङ आयो।
गफ गर्दैछन्, भुलुङ हुइँ हुइँ गर्दैछन्। ल बसौ, यहाँ बसौ, एउटा यहाँ बसौ।
ल एउटा यहाँ बस्यो। ल डाक्टर साहब भनौँ म इन्ट्री
ल
ल जानु तपाईँ इन्टरभ्यू। रोलिङ,
एक्सन।
ए तपाईँहरू के अनुहार पाऱ्यो भने मैले जुत्ता हो तपाईँहरूलाई आफै हानान गरेँ होइन।
तपाईँले गर्दाखेरि होइन त।
ल डाक्टर साहब उहाँहरूको चाहिँ उपचार गरिदिनु पर्ने भयो।
ल ठिकै छ, उपचार गर्नको लागि तल काउन्टरमा गएर यो पैसा जम्मा गर्नुहोस्, यता उहाँहरूको उपचार हुँदै गर्छ।
यस्तो गर्नु नि सर, अब त तपाईँको अलिक ब्याग
रोलिङ,
ल एक्सन।
डाक्टर साहब उहाँहरूको उपचार गरिदिनु पर्ने भयो। भएको केही छैन, डाँडो हाना हाना अनि हात मर्काइदिएछ, हेर्नु है मिलाउनु त।
ल एकछिन पर्खनुहोस् है। ल काउन्टरमा गएर यो पैसा जम्मा गर्नुहोस्, यता उहाँहरूको उपचार हुँदै गर्छ।
यो हातमै छ तपाईँको, आएको छैन।
अघि
एक्सन।
रोलिङ। होइन लिनु, उताबाट एउटा लिनै पर्छ क्या त्यो। रोलिङ।
एक्सन।
ल तल काउन्टरमा गएर यो पैसा जम्मा गर्नुहोस्, यता उहाँहरूको उपचार हुँदै गर्छ।
पैसा जम्मा गर्नुहोस्, कहाँबाट गर्ने पैसा जम्मा? हेर्नुहोस् त, अघि पैसा जम्मा गर्नु हिँडे स्कुटर फस्यो, अब यो घाँडो आइला फेरि के गर्ने होला,
जहाँबाट जसरी भए नि पैसा जम्मा गर्नुहोस्, अनि मात्रै त उपचार हुन्छ उहाँहरूको।
के गर्ने त अब?
सोचौँ सोचौँ सोचौँ, त्यो आधी यसलाई बेचेर आधी यसलाई दिन्छ, आधी म खान्छु।
ल भयो, पैसा जम्मा भयो, उपचार स्टार्ट गर्नुहोस् है डाक्टर साहब। म गएर आइहालेँ।
ल ल लिएर जानुहोस्।
अब उधार लिनै पऱ्यो क्या, लेखे।
डाक्टर साहब उहाँहरूको चाहिँ उपचार गरिदिनु पर्ने भयो। हेर्नु न, भएको चाहिँ त्यस्तो ठुलो केही पनि होइन है। एउटाले डाडुले हाने, अर्कोले त्यो रेस्लिङ खेले जस्तो हात मर्काइदिएको छ, भाँच्यो कि मर्क्यो कि के हो त्यो चेक गर्नुपर्ने छ। गर्नु त मिलाएर
ल एकछिन पर्खनुहोस् है। ल यो काउन्टरमा गएर जम्मा गर्नुहोस् पैसालाई, म यता उपचार गर्दै गर्छु।
पैसा जम्मा गर्नुहोस् भयो।
अब लिएर गएको।
ओह के डाक्टर साहब, पैसा जम्मा भयो, तपाईँ उपचार स्टार्ट गर्नुहोस् ल है, म आउँछु।
ओके धन्यवाद।
डाडुले हानेकोमा
डाडुले हानेको एउटाले गरेको यस्तो यस्तो आउँछ।
अनि यस्तो यस्तो प्रोफाइल सर। ल भयो, डाडुले हानेकोमा यहाँ राखिदिनु।
दुखिरहेको छ तर बुढोलाई हेरौँ।
ए नबोल न भाइ,
यता हेर डक्टरलाई।
फेरि नबोल भने झन् बोल्दैन। कहाँबाट ल्याउने त पैसा? ए को हिँडेको यो? कहाँबाट ल्याउने त पैसा? ए यो मुलाको नि बाइक छ त, त्यही बाइक लगेर बेचिदिन्छु, आधी पैसा यिनीहरूलाई दिन्छु, आधी पैसा म खान्छु। त्यही नि त। कतिखेर
त्यो त छ नि।
मेरो पन्जा लाएर भात खाने बानी छैन।
सुताउनु सुत्नु न ड्यामै। ओके।